सो रिफरेन्स भनेको चाहिँ अरूबाट लिएर आएको कुरा हामीले क्रेडिट दिनु पऱ्यो भने रिफरेन्स चाहियो होइन। रिफरेन्स हाल्नलाई यो प्याराग्राफको साइडमा रिफरेन्स हाल्ने हो भने साइडमा क्लिक गर्ने, यो प्याराग्राफ बाहिरबाट ल्याएको हो भने यहाँ क्लिक गर्ने, साइटेसनमा जाने, एड न्यू सोर्स गर्ने, कुन सोर्सबाट ल्याएको हो त थिच्ने। टाइप अफ सोर्समा चाहिँ केबाट ल्याएको हो, बुकबाट ल्याएको हो कि होइन, जर्नल आर्टिकलबाट ल्याएको, अरूको रिपोर्टबाट हो कि वेबसाइटबाट, इन्टरनेटबाट हो कि, डिफ्रेन्ट क्याटेगोरी दिएको छ क्या यसरी। फिल्मबाट हो कि कसैले इन्टरभ्यूमा बोलेको कुरा पो हो कि होइन। सो रिफरेन्स यसरी दिइन्छ। मैले अहिलेको लागि वेबसाइट चुज गरेँ, वेबसाइटबाट ल्याएको भने अर्थर, त्यो वेबसाइटको अर्थरको नाम के थियो, मानौँ मैले लेखेँ ग्रामीण इन्स्टिट्युट, यहाँ जे हो त्यही लेख्नु पऱ्यो है त्यो वेबसाइटको। मैले चाहिँ आफैले डेमो देखाउनलाई जे पनि लेखेको हो। अनि name of web page, web पेजको नाम चाहिँ मानौँ ई सेवाको वेब पेज थियो, ई सेवा लेख्दै। प्रोडक्सन कम्पनी ई सेवाको ई सेवा नै हो, ई सेवा लेख्दै। इयर, यो कहिले कहिले यो ई सेवा बनेको थियो त्यो डिटेलहरू राख्नु पऱ्यो। 2020 मानौँ सपोज है, 5 महिना 5 महिना 15 गते। इयर एक्सेस भनेको तिमीले चाहिँ कहिले एक्सेस गर्यौ त यो कुरा, उसको यो बनाएको कुरा यहाँ छ होइन, हामीले कहिले एक्सेस गऱ्यौँ, हामीले आजको 2026, त्यसपछि मार्च 3 महिना 26 गते, 3 महिना 26 गते। युआरएल भनेको कहाँबाट कपी गर्यो त्यसको एड्रेस हाल भन्दैछ। मानौँ मैले चाहिँ सपोज अहिलेको लागि यहाँबाट कपी गरेको थिएँ, हुन त त्यहाँबाट कपी गरेको होइन, ऱ्यान्डम टेक्स्ट हो होइन, तर मानौँ मैले यहाँबाट कपी गरेको थिएँ भने युआरएल भनेको यो पेज पनि राख्नुपर्छ है। ई सेवाको वेबसाइट खुलेन, ई सेवा यहाँ रहेछ। मानौँ मैले यो वेबसाइटबाट कपी गरेर ल्याएको थिएँ भने यसको युआरएललाई यहाँ कपी गर्ने, यहाँ गएर पेस्ट गर्ने, यति कुरा डिटेल्स चाहिँ हाल्नुपर्छ है। कमन हाल्नै पर्ने डिटेल्स यो हो, योभन्दा अरू डिटेल्सको लागि यहाँ क्लिक गऱ्यो भने अरू डिटेल्स पनि आउँछ है। र ह्याज भनेको चाहिँ हाल्नै पर्ने डिटेल्सहरू हो, ह्याज नहाली चाहिँ ओके गर्न दिँदैन, तिमीलाई डिटेल्स राख्नुपर्ने हुन्छ यो, बाँकी अरू कम्पलसरी छैन, नहाले पनि भयो। सो यति हालेर मैले ओके गरेँ भने के हुन्छ, यहाँ आउँछ 1, अघि मैले जुन 1 देखाएको थिएँ नि बिबिएसको रिपोर्टमा, यो 1 चाहिँ यहाँ छ क्या। अब यो तल हालिसकेपछि 1 2 3 4 गरेर आउँछ। त्यसै गरी मैले अर्कोमा पनि हालेँ रिफरेन्स, यहाँ क्लिक गरेँ, यहाँ चाहिँ म साइटेसनमा जान्छु, यही रिफरेन्स हो भने यसलाई क्लिक गर्दा पनि हुन्छ है, तर यही रिफरेन्स होइन भने चाहिँ हामी नयाँ एड गर्छौँ, फेरि एड न्यू सोर्समा जाने। अब चाहिँ मैले मानौँ बुकबाट ल्याएको, बुकमा जान्छु म, बुकको अर्थरको नाम लेख्छु ग्रामीण राजेश लेख्दै मैले, ग्रामीण भन्दा पनि राजेश लेखौँ। टाइटल, बुकको टाइटलको नाम के थियो, तिमी र म, ल मानौँ। इयर कहिले पब्लिस भएको थियो, 26मा। सिटी कहिले, कुन सिटी, काठमाडौँ। पब्लिसर भने कसले पब्लिस गरेको थियो, मानौँ यो पब्लिस गरेको थियो अस्मिता पब्लिकेसन। सपोज है, मैले ऱ्यान्डम डिटेल्स राखिदिएको हो, यो डिटेल्स चाहिँ जहाँबाट लिएर आएको त्यही हुन्छ, खोज्नुपर्छ भएन भने पनि। सो यसरी राखिदिने, ओके गर्ने, यहाँ आउँछ अर्को रिफरेन्स। यसरी रिफरेन्स हाल्नु पर्यो। अब यो 1 2 यसरी आउनुको मिनिङ चाहिँ लास्टमा त्यो हामीले रिफरेन्स हाल्नुपर्छ।
सर, जस्तै यो रिफरेन्समा मिस्टेक भयो अथवा रङ भयो, त्यो डेटहरू पब्लिस भएको डेटहरू नामहरू रङ भयो भने चाहिँ कपिराइट आउँछ, के हुन्छ?
हजुर, अब कपिराइट भन्दा पनि अब डिपेन्ड गर्छ है। अब उहाँले भने जस्तो प्लागरिजम चेकमा चाहिँ के हुन्छ, यो रिपोर्टहरू सर्टेन वेबसाइट हुन्छ, त्यहाँ हाल्ने बित्तिकै कहाँ कहाँबाट कपी गरेको सबै थाहा हुन्छ। सो त्यतिखेर क्रेडिट दियो भने चाहिँ एक्सेप्टेड हुन्छ, क्रेडिट दियो भने डिटेल थोरै माथि गलत भए फरक चाहिँ नपर्ला, डिपेन्ड गर्छ कतिको स्ट्रिक्ट गरेको छ होइन। चेकिङमा स्ट्रिक्ट गरेको छ भने फरक पर्न सक्छ, नत्र त्यस्तो फरक पर्दैन। सो यसरी रिफरेन्स हालेर लास्टमा बिब्लियोग्राफी चाहियो भने यहाँबाटै अघि हामी त्यसले हाले जस्तै यहाँबाट हाल्न मिल्छ कि। यो यसमा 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 फरक भनेको जस्ट टाइटलको मात्रै फरक हो है। यहाँ रिफरेन्स लेखाएको छ, यहाँ बिब्लियोग्राफी, यहाँ वर्क साइटेड, रिफरेन्स हालेँ। अब यो च्याप्टर आउन सक्छ किनकि यो अटोमेटिकल्ली हेडिङ 1मा इन्भल्भ भएको हुन्छ होइन, सेटिङ अप्लाई भएको हुन्छ, यसलाई ब्याक स्पेस गर्ने यसरी। यसरी हामीले राख्छौँ है। खास गरी स्पेस एक्स्ट्रा आयो भने स्पेसलाई पनि हटाउँ,
सेन्टरमा ल्याउनु पर्यो।
सेन्टरमा ल्याउनु पऱ्यो भने अलाइन सेन्टर गर्ने। यसरी चाहिँ काम हुन्छ। एक्चुअली काम भनेको यसरी हुन्छ रिफरेन्सको काम। सो रिफरेन्स हाल्ने भनेको चाहिँ यसरी हो। अब यो अलिकति बिग्रियो भने चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ है। ल स्पेसिङहरू अलिकति मिलाइदिएँ, लाइन स्पेसिङले पनि काम गर्छ यहाँ, रिमुभ गर्दै यसरी यसरी रिफरेन्स हाल्न मिल्छ। यहाँबाट लाइन स्पेसिङ हाल्छु म तल बाटोतिर।
यसरी एक्चुअली। सो यो हो रिफरेन्स। अब यो रिफरेन्सको कुरा पनि माथि एड गर्नु पऱ्यो भने चाहिँ के हुन्छ, माथि जाने, यहाँ एड गर्नु पऱ्यो भने सिम्पल क्लिक गर्ने, राइट क्लिक गर्ने, अपडेट गर्ने है। अपडेट नगरी चाहिँ अपडेट हुँदैन, आफै आउँदैन, यो अपडेट गऱ्यो भने आउँछ। सो यसलाई भन्छ रिफरेन्स। सो यो रिफरेन्स थरी थरीको हुन्छ। रिफरेन्स हाल्ने वे चाहिँ यही हो होइन, थरी थरी चाहिँ यसमा हुन्छ। केमा हुन्छ भन्दा डिफ्रेन्ट किसिमको रिफरेन्स चाहिँ यसमा हुन्छ। यहाँ 1 लेखिरहेछ हो, कतै 1 लेखेको हुन्छ, कतै के लेखेको हुन्छ, त्यो कुरा चाहिँ मोडिफाई गर्ने यहाँबाट। कतै हामीलाई यस्तो खालको फर्मेट यस्तो लेखेको हुन्छ, डिटेल्सको आधी भाग यहाँ आएको हुन्छ। त्यसै गरी फर्मेटिङ डिफ्रेन्ट हुन्छ है, कतै कमाको डिफ्रेन्ट होला, कतै के को डिफ्रेन्ट होला, कतै के को डिफ्रेन्ट होला, जस्ट फर्मेटिङ डिफ्रेन्ट हुन्छ। कुनै सिमिलर पनि होला। नेपालमा युज हुने भनेको चाहिँ एउटा IEEE हो, ISO पनि युज भइरहेको हुन्छ। अर्को APA भन्ने युज हुन्छ धेरै नेपालको रिपोर्टहरूमा चाहिँ APA पनि युज हुन्छ, ISO पनि युज भइरहेको हुन्छ। अरू सिमिलरै हो, जस्ट अलिकति थोरै थोरै फरक मात्रै हो। यो थियो रिफरेन्सको कुरा। मैले APA नै राखेँ, APA राखिनँ मैले, IEEE नै राखेँ, जसले गर्दा 1 2 3 4 को फर्मेटमा आउँछ कि। पहिलो रिफरेन्स रहेछ, अर्को रिफरेन्समा 2 आउँछ, अर्कोमा 3 आउँछ होइन। सो साइटेसन त्यही रिफरेन्स हाल्नु पऱ्यो भने यहाँ हुन्छ, नयाँ थप्नु पऱ्यो भने यहाँ हुन्छ। म्यानेज सोर्समा गयो भने पनि रिफरेन्सहरू यहाँ हुन्छ करेन्ट लिस्टमा है। मास्टर लिस्ट भनेको चाहिँ अहिलेसम्म यो डकुमेन्ट MS Word खोलेदेखि चलाएदेखि के के मैले बनाएको थिएँ त्यो मास्टरमा हुन्छ र हाम्रो डकुमेन्टमा भएको कुरा यहाँ हुन्छ। यहाँको कुरा यहाँ युज गर्नु पऱ्यो भने यसलाई क्लिक गर्ने, कपी गर्ने, यता आउँछ है। र यता आइसकेपछि यहाँबाट युज गर्न मिल्छ। सो पुरानो रिपोर्टको रिफरेन्स छ भने पनि युज गर्न पाइँदो रहेछ क्या यसरी। सो यो थियो रिफरेन्स। धेरै कुरा सिक्यो आज टन्न, अल्छी लाग्यो जस्तो छ विशाललाई होइन? विशाल के के सिक्यो, के के सिक्यो?
छ।
हामीले टेबल अफ कन्टेन्ट रिफरेन्स अहिले हेऱ्यौँ। अघि हामीले पिक्चरमा राख्न सिकेको थियौँ। कुनै पनि पिक्चरमा हाल्नु पऱ्यो भने पहिला पिक्चर हाल्ने, मैले यो पिक्चर हालेँ, मैले यो पिक्चरमा नाम हाल्नु पऱ्यो भने सानो बनाएँ अलिकति, यो पिक्चरमा नाम हाल्नु पऱ्यो भने यसलाई क्लिक गर्ने, रिफरेन्स ट्याबको क्याप्सन काम लाग्छ। क्रेडिट दिनु पऱ्यो भने यो काम लाग्यो होइन, क्याप्सन हाल्नु पऱ्यो भने क्याप्सन काम लाग्छ। टेबल आइरहेछ, टेबल होइन हाम्रो फिगर हो, फिगरमा जाने।
त्यसको लागि त सर टास्क गर्नु नै पर्छ अरे।
भोलि हामी गर्छौँ यो सबै कुरा, भिडियो हेरेर आउनु र भोलि सुरुदेखि यो जे जे गरेको छ त्यसलाई एकचोटि रिभिजन गर्नु, त्यसपछि त्यति
भिडियो हेर्दै गर्दै गर्नु पर्यो।
पर्दैन, आइडिया लिने त हो। अघिको रिपोर्टसम्म त आइडिया भयो, अब जस्ट फोटोको लागि क्याप्सन हाल्नुपर्ने रहेछ भन्ने थाहा हुनु पऱ्यो, टेबलको लागि क्याप्सन र जहाँ जहाँ क्रेडिट दिने हो त्यो क्रेडिट दिनुपर्छ भन्ने थाहा हुन्छ। भोलि म एउटा रिपोर्टको क्वेसनै दिउँला नि त, अलिकति आइडिया हुन्छ, त्यो भयो भने सानो रिपोर्टको 1 घन्टामा सकिने खालको। सो यसरी फोटो हाल्न मिल्यो, फिगर हाल्न मिल्यो। अनि फिगर हालेको कुरा अघि हामीले यहाँ हालेका थियौँ, यो कसरी हाल्यौँ भन्दा यस्तो कुराहरू हाल्नु पऱ्यो भने चाहिँ इन्सर्ट टेबल अफ फिगरमा जाने अनि ओके गरिदिने यसरी। त्यसै गरी टेबलको लागि पनि हामीले टेबल पनि हालेका थियौँ, सेम तरिकाले टेबल पनि, टेबल यहाँ तल हालेर टेबललाई पनि हामीले नाम दिएको थियौँ, यहीँबाट नाम दिने टेबललाई पनि, अनि माथि गएर टेबललाई अपडेट गरिदिने, राइट क्लिक गरेर अपडेट। यसरी हामीले टेबल अफ यो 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 काम लाग्छ, यो काम लाग्छ र यति हो, र यो काम लाग्छ मल्टिलेभल लिस्ट। ठुल्ठुलो रिपोर्ट बनाउँदा चाहिँ यस्तो कुराहरू काम लाग्छ। अब यो यति नै भयो आज।